हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। जति पनि हामी उपस्थित भएका छौँ जुममा यो क्लासको लागि, त्यस्तै गरिकन जति पनि हामी उपस्थित भएका छौँ फेसबुक लाइभबाट हामीलाई हेर्नुहुनेहरू, त्यस्तै गरिकन जति पनि हामीलाई हेर्नुहुने युट्युबमा जोइन भएर हेर्नुहुनेहरू, सबै प्रभुका दास दासीहरूलाई हाम्रा प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जय मसीह। हुन्छ, हामीहरू तपाईलाई थाहा छ यो BTS second batch हामीहरू हेर्दैछौँ अनि यसमा तपाईहरू एकदमै मिहिनेत साथ पढिरहनु भएको छ भन्ने मैले बुझेको छु। अनि मैले अनुभव पनि गरेको छु कि यो BTS को स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डमा मेल खाने प्रकारको छ। त्यसै कारणले तपाईलाई अध्ययन गर्दा अलिकति मेहनत अलि बढी गर्नुपर्ने जस्तो फिलिङ भएको छ। किनभने केही BTS गरेका, केही कलेजहरूमा BTS गरेका भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि त्यो कुराको महसुस मलाई हुँदछ। उहाँहरूले के कुराको अध्ययन गर्नुहुन्छ, कसो गर्नुहुन्छ, यो सम्ममा थाहा हुन आयो कि हाम्रो डिप्लोमामा पढेको स्टुडेन्टहरूलाई बिब्लिकली प्रिचिङ गर्ने कुराहरू राम्रोसँग सिकाइएको हुन्छ। तर अब वास्तवमा BTS complete गर्दासम्म पनि कसरी बिब्लिकली प्रिचिङ गर्नुपर्छ भन्ने कुराहरू लाई फोकस गरेर नसिकाइएको कुराहरूले गर्दाखेरि चाहिँ मलाई लाग्छ हामीहरूको जुन पढाइको स्ट्यान्डर्ड छ र हामीले लिएको बुकहरू पनि इन्टरनेसनल स्ट्यान्डर्डका छन् र हाम्रो पढाइ पनि त्यो किसिमको भएको हुनाले यहाँहरूले मेहनत गर्नुभएको छ, केही अलि बढ्ता मेहनतको खाँचो पर्दछ भन्ने कुराहरूको मध्यनजर गर्दै यहाँहरूलाई हामी प्रार्थना गरिराखेका हुन्छौँ कि तपाईँहरूको समशक्ति परमेश्वरले खोलिदिनु भएको होस् भनेर। आमेन। र आजको विषय हामी हेर्दैछौँ कि तपाईँहरूले आजको विषय हेर्दै गर्दा आजको डिभोसनको क्लासमा हामी जाँदैछौँ। तर योभन्दा अहिले हाम्रो के भन्छ न्यू टेस्टामेन्टको सर्वेको क्लास पनि भइराखेको छ, तपाईँले त्यसको होमवर्क गर्नुहोला। त्यसपछि इङ्ग्लिसका क्लासहरू पनि भइराखेका छन्, इङ्ग्लिसको क्लास अन्तिम क्षणमा पुगेको छ, त्यसपछि अर्को सुरु हुनेछ अनि तपाईँहरूले अलिकति मेहनत गर्नुहुनेछ भनेर म अनुमान गर्छु, प्रार्थना पनि गर्छु। डिभोसनको क्लास लिँदै गर्दाखेरि तपाईँहरूको माझमा मैले के भन्छु अझै पनि भने, devotion is the vertebra of the Christianity, अथवा डिभोसन भनेको चाहिँ के हो त भन्दा आराधना हो, जो चाहिँ क्रिस्चियनहरूको यो जो विश्वासी हुन्छ त्यो विश्वासीको मेरुदण्ड हो। बिना डिभोसन तपाईँले परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न, रिझाउन सक्नुहुन्न। अथवा तपाईँले डिभोसन भनेर के बुझ्नुहुन्थ्यो पहिला त भन्दा चर्चमा गएर आधा घन्टा आराधना गर्ने कुरा मात्रै बुझ्नुहुन्थ्यो। तर यो क्लासले तपाईँलाई कम्प्लिटली चेन्ज गरेको छ भन्ने कुरामा म आशा गर्दछु। किनभने तपाईँहरू कतिजना डिभोसनमा भाग लिने, डिभोसनका आराधनाका तपाईँहरू लिडरहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई यो कुरा थाहा मात्रै भएन कि महसुस पनि भयो कि साँच्चै नै गीत मात्रै गाउनु आराधना होइन, साँच्चै नै आधा घन्टाको समयमा बरबराउनु मात्रै त्यो के भन्छ आराधना होइन। तर आराधना भनेको के हो त भन्दाखेरि, आराधना अथवा वर्सिप भनेको के हो त भन्दा the life, the devotional life, अथवा त्यो जीवित बलिको रूपमा परमेश्वरमा समर्पित गरेको जीवनले कस्तो किसिमको व्यवहार गर्छ त्यसैलाई के भन्छ त भन्दा डिभोसन भन्दछ। वास्तवमा भन्ने हो भने आराधनाको कुरा गर्दै गर्दाखेरि जब हामी आराधना भन्दछौँ भने त्यसलाई वर्सिप भन्दछौँ भने त्यसको ग्रिक भाषा जे छ तपाईँको भोलि पर्सिका दिनमा आउँछ, त्यो ग्रिक भाषाबाट के भन्छ भनेदेखि तपाईँ एकदमै गरिबले एकदमै ठुलो मालिकसँग कुनै चिजको लागि अनुनय विनय बिन्ती चढाएको बापतमा पाएको कुराको लागि धन्यवाद दिएको। कसरी चाहिँ धन्यवाद दिउँ त? ओहो, तपाईँलाई अहिले भर्खरै तपाईँहरूलाई चाहिँ मानौ एउटा तपाईँको घरमा ल्याएर एउटा चाहिँ के भनेदेखि 1 करोडको गाडी ल्याएर ठ्याङ्ग राखिदियो र यो तपाईँको लागि हो भनिदियो भने तपाईँको मन के हुन्छ होला, कति कस्तो हुन्छ होला तपाईँको मन, तपाईँले अहिले बयान गर्न सक्नुहुन्न, त्यो कल्पना पनि गर्न सक्नुहुन्न। मलाई त्यो अनुभव भएको थियो विदेशमा हुँदाखेरि दङ्ग परेको थिएँ।
सन्न भएको थिएँ, स्ट्याचु भएको थिएँ, आँखाबाट आँसु झरेको थियो, बोली बन्द भएको थियो, मात्रै एउटा शब्द बोलेको थिएँ। जसले मलाई प्रियजनहरू मेरो फेसबुकमा हेर्नुहोस्, एउटा गाडी विदेशमा हुँदाखेरि चढेर हिँड्थेँ। अनि त्यो गाडी चाहिँ ठुल्ठुला कम्पनीका म्यानेजरहरूले चढेर हिँड्ने गाडी परेछ। अनि हामी चाहिँ गुरुआमा र म जहिले पनि त्यसमा हिँड्थ्यौँ, इलिगल पनि बोक्थ्यौँ, तर पुलिसले कहिल्यै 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 पनि के गरेन, चेकिङ गरेन, कहिल्यै चेकिङ गरेन। अनि तिनीहरू त्यो गाडीको स्ट्यान्डर्ड, खुइलिएको तालु यी सबै मिल्यो होला नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ चेक गरेन। अनि यसबाट चाहिँ मलाई के त्यो गाडी दिने बेलामा मैले त जिन्दगीभरि यस्तो गाडी छोएको पनि थिएन, चलाउने त कुरै छोडिदियो, आफ्नो पार्ने त कुरै छोडिदियो, त्यो त परको कुरा हो। तर त्यसरी पाइसकेपछि चाहिँ मलाई कस्तो भयो त भन्दा के गरेको, के भयो? अनि एउटा एकछिन म्युट गरिदिनुहोस् एल्डरज्यू, एकछिन म्युट गरिदिनुहोस्। ओके, अनि म भन्दै थिएँ के भनेदेखि त्यो गाडी पाइसकेपछि त मेरो त न बाउले चढेका, न बाजेले, न बजुराले, न दाजुले, न भाइले, न कुनै शाखा सन्तानले हुन्, कसैले पनि नचढेको खालको गाडी मलाई एक्कासी तिमीलाई यो गाडी चाहिन्छ भएर कसैले ल्याएर ठ्याक्क टन्न बेलुका खाना खुवाएर अनि त्यसपछि त्यो गाडीको साँचो दिँदाखेरि त म त के बोलेँ होला, कति कुरा बोल्थेँ नि त म होइन, कति कुरा बोल्थेँ, कति कुरा भन्थेँ, तर मलाई त्यो बेलामा केही शब्द आएन प्रियजनहरू, केही शब्द आएन, मात्रै एउटा शब्द आएछ। त्यो एउटा शब्द मात्रै बोलेछु मैले, अरू केही बोलेन छु। आँखाबाट आँसु आइरहेको रहेछ, म त्यो एउटा मात्रै शब्द दोहोऱ्याएर बसिराखेको रहेछु। अनि उनीहरूले चाहिँ मेरो हातलाई यसो समातेर चाबी हातमा राखेर थम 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 पार्दो रहेछ। एकजनाले चाहिँ उसको श्रीमतीले चाहिँ, श्रीमानले चाहिँ मेरो यतातिर गरेर थ्याम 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 don't worry अथवा के गड ब्लेस you के के भन्दो रहेछ। अनि मलाई त केही याद आएन, मात्र एउटा भन्दो रहेछु। म त के भन्दा यस्तो गरेछु, अनि त्यसपछि भनेछु thank you so much, thank you, thank you भन्दो रहेछ। हेर न किन के भयो, किन अवस्था नगरेको केटीले। हुन्छ, तपाईँहरूको म्युट गरिदिनु होला, म ल सबैको म्युट गरिदिन्छु एकै तालमा। ल ओके, अब सबैको म्युट भयो एकै तालमा। ओके ल, अनि त्यसपछि म भन्दै थिएँ thank you, thank you, thank you, thank you, thank you भन्दै थिएँ। अनि त्यसपछि त्यो thank you भन्दा भन्दै उनीहरू त थप थप गर्दा गर्दै अनि गुरुआमा तिथि उसलाई थप थप आएछन्। अनि त्यसपछि उनीहरू त चट्टसँग अर्को ट्याक्सी चढेर गएछन्। अनि त्यसपछि आएर हामी चाहिँ त्यो गाडीमा चढेर एकछिन त दायाँ बायाँ हेऱ्यौँ, कसरी चलाउने होला भन्यौँ। साँझ के अब त्यो बेलामा त्यहाँ 8 बजेको 9 बजी 8 8:30 भइसकेको थियो। त्यहाँबाट 1 घन्टा हामीलाई ड्राइभिङ गरेर आफ्नो ठाउँमा पुग्नु थियो। अनि त्यसपछि हेरेँ, गाडीभित्र छिरेँ, अब यो कसरी चलाउने होला, चलाउन त आउँथ्यो तर अब सिस्टमको गाडी हो, कसरी चलाउने, अब त्यसमा गियर पनि छैन रहेछ, अनि कसरी चलाउने होला, उनीहरू त आउँछ भनेर गएँ। अनि कसरी चलाउने होला भन्दै अनि त्यो दायाँ बायाँ हेरेँ, अनि त्यहाँ पार्किङ थियो। अनि त्यसपछि पार्किङ अब त्यो बेलामा खाली भइसकेको थियो पार्किङ। अनि एकछिन अगाडि पछाडि गरेँ, एकछिन त्यहीँ सिकेँ भर्खरै, त्यहीँ अगाडि पछाडि दायाँ बायाँ गियर कता कसरी चलाउने, गियर अरे गियर पनि नभएको, अनि त्यस्तै गरिकन एकछिन सिकेर अनि त्यसपछि म एकदम नबोलिकन एकदम मनभरि के के कस्तो सोचेर म एकदम त्यही कुरा सोचेर हृदय एकदम मुटु फुक्लिएर उनीहरूलाई नै दिउँ जस्तो भइरहेको छ, एकदम त्यस्तो भइरहेको अवस्था मैले अनुभव गरेको छु। तपाईँले अनुभव गर्नुभएको छ कि छैन थाहा छैन। त्यत्रो सपनामा पनि नसोचेको कुरा, विपनामा पनि नदेखेको कुरा एकैचोटि झ्याप आयो। अनि त्यसरी आइसकेपछि के भयो त भन्दा मलाई त केही बोल्न आएन, मात्र thank you thank you मात्रै भन्न आएछ, आँखाभरि आँसु। त्यो आँसु चाहिँ किन आएको नि, त्यसले गोदेको पनि थिएन, केही गरेको थिएन, त्यसले त त्यत्रो राम्रो गाडी दिएको थियो, किन आँखाबाट आँसु आउँदो रहेछ? अनि केही भन्न पनि आएन, केही शब्द बोल्न पनि आएन, खालि thank you मात्रै आइरहेको छ। त्यो कुरो चाहिँ वास्तवमा परमेश्वरले मलाई डिभोसन भनेको के हो भन्ने कुरा सिकाउनको लागि त्यो घटना घटाउनु भएको रहेछ प्रियजनहरू। अब तपाईँ विचार गर्नुहोस्, डिभोसन भनेको वर्सिप भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँलाई अलिकति भन्नु पर्दाखेरि चाहिँ एउटा मालिक छ, घरमा मालिक छ, उसले कुकुर पालेको छ, त्यो मालिक चाहिँ बाहिरबाट आएको छ, अनि त्यो कुकुरले पुच्छर हल्लाउँदै मालिकको खुट्टामा बस्छ, हातहरू चाट्न खोज्छ, खुट्टा चाट्न खोज्छ, ल्याप ल्याप गर्न खोज्छ। कसरी ल्याइदियो भनेर होइन, केही दिन्छ कि भनेर होइन, भरे केही दियो दिन्छ कि भनेर होइन, उसलाई चाहिँ के भनेदेखि भरे तपाईँले खानेकुरा नदिए पनि उसले त्यसै गर्छ। ऊ एकदम त्यसरी एकदम मालिकको छेउमा आएर गर्छ, चाहे मालिकले खानेकुरा दियोस् चाहे मालिकले त अनि त्यहाँनिर लात्ताले भुक्क हान्छ, क्वाइँ क्वाइँ गरेर अलिक पर गएछ, फेरि डर त भयो नि। अनि त्यसपछि आएर फेरि बिस्तारै बिस्तारै मालिक गफ गर्न थाल्यो, बिस्तारै गरेर गरेर उता टेबलभित्रबाट लुसुक्क पसेर फेरि खुट्टामा आएर चाट्न थालेछ, फेरि खुट्टामा आएर बस्न थालेछ। अनि मालिकले भन्दछ जति पनि आइरहेछ यो कुकुर हुँदै हुँदै आओस् आओस् भनेर भन्दो रहेछ। हो, तपाईँले त्यो घटना आफ्नो घरमा कुकुर पालेको छ कि छैन त्यो तपाईँ विचार गर्नुहोस् त एकचोटि। हो, त्यही नै हो घटना, ठ्याक्कै आराधना भनेको। जसरी कुकुरले आफ्नो मालिकलाई चाहे जस्तोसुकै कुटोस् अथवा जे गरोस् अथवा खाना दियोस् अथवा नदियोस्, मालिकको खुट्टामा आएर घोप्टे पारेर बसिरहन्छ। कति आनन्द उसलाई, कति आनन्द हो। त्यस्तै हामीहरू पनि हाम्रा परमेश्वरले हामीलाई के दिनु भएन, के गाडीको कुरा गरेको हो र मैले? हाम्रो जीवनै दिनुभयो प्रियजनहरू। हामीलाई नर्कमा पस्नुपर्ने, नर्कमा धकेलिएको मानिसहरूलाई पुरै जीवन दिनुभएको छ परमेश्वरले। त्यो कुराको महत्त्व जसले जान्दछ नि, त्यो महत्त्व जान्ने मान्छेले परमेश्वरको पाउमा गएर प्रभु धन्यवाद, मलाई बचाइदिनु भयो, प्रभु धन्यवाद। त्यस्तै कुकुरले जस्तो त्यो के भन्छ खुट्टा हात चाटेको जस्तो, अनि मालिकको अनुहारमा हेरेर के गर्छ त भन्दा जिब्रो निकालेर प्लित्त प्लित्त गरिरहन्छ। त्यो भनेको के भने एकदम धन्यवादी भएको के, एकदम साह्रो धन्यवादी। हामीहरू पनि प्रियजनहरू, हामीलाई परमेश्वरले के गर्नुभयो, आफैले आएर आफैले कलवरी क्रुसमा चढेर हाम्रो लागि उहाँले हामी जन्मिनुभन्दा अगाडि नै उहाँले हामीलाई यो फाउन्डेसनभन्दा अगाडि नै हामीलाई उहाँले बचाउनु भएको कुरालाई सम्झेर हामी अब केही होइनौँ, उहाँले बचाउनु नभएको भए त हामी केही होइनौँ नि भन्ने कुरा सम्झेर, मनन गरेर, महसुस गरेर, गहिराइमा पुगेर, म ध्यान गरेर त्यसलाई आफ्नो जीवनमा लिएर, महसुस भनेको पुरा रक्त सञ्चारमा त्यसलाई भिजाएर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ भनेर हामीले भनेका छौँ। र डिभोसनको आज रहेको छ 48औं भाग, यानि कि 47 घन्टासम्म तपाईँहरूसँग डिभोसनको बारेमा मात्रै मैले कुरा गर्दाखेरि कति धेरै व्याख्याहरू गरेको छ, त्यो तपाईँलाई तपाईँको जीवन परिवर्तनको लागि छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब त्यसरी परमेश्वर त्यसरी मालिक हो भनेर उहाँको पाउमा पर्न खोज्नु, उहाँबाट नम्र हुन खोज्नु भनेको मतलब के हो त भन्दाखेरि यो भनेको हो कि प्रभु येशूले के भन्नुभयो, जसले म हुँ भन्छ उसको लागि म छुइनँ, जसले म हुइनँ भन्छ उसको लागि म छु, जसले म हुँ भन्छ उसको लागि म होइन, जसले म होइन भन्छ उसको लागि म हुँ। बुझ्नुहोस् है कुरा। अब प्रभु येशूले भनेको कुरा के भने, यही कुरालाई बाइबलीय भाषामा हामी हेर्ने हो भने जसले चाहिँ के भनेदेखि बिरामी छ उसलाई वैद्यको खाँचो पर्छ, जो निरोगी छु भन्छ उसलाई डाक्टरको खाँचो पर्दैन, वैद्यको खाँचो पर्दैन। त्यसकारण म त कस्तोको लागि आएँ भने गरिबहरूको लागि आएँ, अर्थात् आत्मामा गरिब हुनेहरूको लागि आएँ भनेर परमेश्वरले भन्नुहुन्छ। आत्मामा गरिब हुने भनेको चाहिँ के हो त भन्दाखेरि परमेश्वरमा म केही होइन, सम्पूर्ण कुरा परमेश्वरै हुनुहुन्छ भन्ने कुराको सोचाइ, भन्ने कुराको उसको के भनेदेखि विश्वास। त्यो किसिमले हामीले चाहिँ हेर्दै थियौँ कि परमेश्वरमा डिभोसन हुने अघिल्लो पार्ट 47 हामीले हेर्दै थियौँ जीवनको आनन्दको शक्ति। त्यो शक्ति चाहिँ के हो त? जीवनमा तपाईँलाई आनन्द प्राप्त गर्नको लागि एउटा शक्ति छ, त्यो शक्ति हो पूर्णतया ईश्वरमा समर्पित जीवन। पूर्णतया ईश्वरमा समर्पित जीवन भनेको के हो त? जसरी कुकुरले मालिकको गोडामा, मालिकको पाउमा पुरा समर्पित गरेर जीवन जिएको छ, अनि त्यसपछि आएर उसले खाना दियोस्, लाउन दियो, खाना नदियोस्, केही गर्न नदियोस्, कि जे सुकै गरोस्, लात्तले हानोस्, जे गरोस्, ऊ त्यही मालिकको खुट्टामा आएर फेरि पनि सुतिरहन्छ। त्यो कति आनन्द भएको त्यो मालिकको खुट्टा, उसको जुत्ता होला के होला, त्यसैमा सुतिरहन्छ, त्यहाँ चाट्छ पनि बेला बेलामा। भनेपछि यस्तो प्रकारको आनन्द, यस्तो प्रकारको सोचाइ हामीले गर्न सकेनौँ भने म केही हुँ भन्ने सोचाइ भएको हुन्छ। त्यसकारण हामीले योभन्दा अगाडि यो कुरालाई व्याख्या गर्नको लागि हामीले लुकाको 6:17 देखि 26 सम्म हामीले कुराकानी गर्दै गर्दाखेरि अनि यहाँ के भनिएको थियो त भन्दाखेरि यहाँ उहाँ तिनीहरूसँग तल ओर्लिएर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूले उहाँ एउटा ठुलो भिड र समस्त यहुदिया र यरूशलेम, समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड अनि उहाँका वचन सुन्नलाई, आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। सारा भिडले उहाँलाई छुन खोज्दै थियो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो, तिनीहरू सबैलाई निको पार्दथ्यो भन्ने कुराहरू हामीले अस्ति हेऱ्यौँ। यो चाहिँ 17 देखि 19 सम्म हेऱ्यौँ। अब आज चाहिँ हामीहरू के हेर्छौँ त भन्दा त्यसपछि हामीले हेरेको थियौँ के भने पिसमा हामीले हेरेका थियौँ, येशू आफ्ना चेला र भिडलाई सिकाउन तयार हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। त्यसपछि आज हामीले के हेर्दैछौँ त भन्दाखेरि डिभोसनको च्याप्टर नम्बर 12 को 48औं भागमा च्याप्टर विषय टपिक त्यही हो, जीवनको आनन्दको शक्ति, पूर्णतया ईश्वरमा समर्पित जीवन, टपिक त्यही हो, सबै कुरो त्यही हो, तर हामी यसमा कन्टिन्यू जानेछौँ जो भाग 48 मा हुनेछ। तपाईँहरू युट्युबमा हेर्नुहुने, लाइभमा हेर्नुहुनेले पनि 47 र 48 भाग फरक भए तापनि टपिकहरू एउटै हो भन्ने कुराहरू हामीले बुझ्दछौँ। त्यसैले आज 20 को बीमा आज हामीले हेर्दछौँ कि त्यहाँबाट 3 नम्बर पोइन्टदेखि हामी हेर्दछौँ पद नम्बर 20 को बी अघि हेरेको कुरा, गरिबहरूलाई आशीर्वाद। अब यहाँ चाहिँ के छ, गरिबहरूलाई आशीर्वाद भनेको मतलब के हो त? यहाँ भनिएको छ धन्य तिमी गरिब, किनकि परमेश्वरको राज्य गरिबहरूकै हो। ल हेर्नुहोस् त, परमेश्वरको राज्य कसको रहेछ? गरिबहरूको रहेछ परमेश्वरको राज्य। त्यो मै हुँ भन्छ, उसलाई परमेश्वरको राज्य एलाउ छैन पस्नलाई। जो मै हुँ भन्दछ, म जान्ने हुँ भन्दछ, उसलाई परमेश्वरको राज्यमा एलाउ छैन। अनि त्यसै मैले के के न गरेको छु भनी ठान्छ। जस्तो परमेश्वरमा स्वर्गमा जाँदाखेरि एउटा एकदमै मजाले सेवाकाई गर्ने क्रिस्चियन जाँदा मैले सब थोक गरेको हुँ भन्दै गएको थियो। मैले सब थोक गरेको हुँ भन्दाखेरि त उसलाई चाहिँ परमेश्वरले, प्रभु येशूले म चिन्दिनँ भन्नुभएको हिजो अस्ति पनि मैले दोहोऱ्याएको थिएँ। त्यसै कारणले गर्दाखेरि हामी के हुनुपर्छ त भन्दा गरिब हुनुपर्छ। त्यो पैसाको गरिब अनि आत्माको गरिब, के के को गरिब हुनुपर्ने हो। गरिब हुनुहोस्, धन्य तिमी जो गरिब, किनकि परमेश्वरको राज्य तिम्रो हो। अर्थात् मैले अस्ति मुस्लिममा भन्दाखेरि के भनेको थिएँ भनेदेखि धनी मानिसहरू थाहा छ दिनमा कतिचोटि रुन्छ अरे? धनी मानिसहरू दिनमा 4 चोटि रुन्छ, 4 चोटि। अनि उनीहरूको रुवाई चाहिँ के हुन्छ भने यतिको पैसा कहाँ राख्नु होला, छोरा पनि बिग्रियो, श्रीमती पनि बिग्री, सबै कुरा बिग्रिए, छोरी पनि कता गई, सबै क्लबमा गए, अब यो पैसा के गर्नु, अब यो चाहिँ धेरै धेरै पैसा छ, मलाई पनि कहीँ जानको लागि सेक्युरिटी चाहिन्छ, के गर्नु, कसैले मार्देला कि भन्ने पिर, अब यो पैसा फस्ला कि भन्ने पिर, न उसलाई रातमा निन्द्रा छ न बिहानमा उसलाई शान्ति छ। उसले दिनमा 4 चोटि रुन्छ, 4 चोटि। को मान्छेले? ए धनी मान्छेले। गरिब मान्छेले के गर्छ? गरिब मान्छेले दिनमा 2 चोटि रुन्छ के? गरिब मान्छे दिनमा 2 चोटि रुन्छ। कति बेला रुन्छ? बिहान खाना पकाउने बेला पनि भन्छ, मम्मी खै आज त अलिकति मिठो पकाउन, कति ढिँडो खानु भनेर मम्मीले अनि त्यो छोरी त्यस्तै हो हेर छोरा भनेर रुन्छ एकछिन। अनि तै पनि यही खाउँ भनेर एकछिन रोएर खान्छन् उनीहरू। अनि बेलुका पनि अनि दिनभरि काम गरेर आयो, घरमा खानेकुरा छैन, के गर्नु, अब यस्तै भए पनि पानी रोटी भए पनि खाउँ ल भन्छन्, एकछिन रुन्छन् आफ्नो गरिबीको लागि। अनि त्यसपछि के गर्छन्, त्यही खान्छन्। अनि बाक्ला बुक्लुक सुत्छन्। त उनीहरू दुईचोटि मात्रै रुन्छन्, चारचोटि किन रुँदैनन्? उनीहरूलाई जहाँ सुते पनि सुरक्षा छ, कसैले न एट्याक गर्छ, न उसको छोराछोरी पैसा धेरै लिएर बिग्रेका छन्, न के भएका छन्, उसले चारचोटि रुनु पर्दैन। भनेपछि धेरै दिनमा धेरैचोटि रुने मान्छे गरिब कि थोरैचोटि रुने मान्छे गरिब? त भन्दा धेरैचोटि रुने मान्छे गरिब। त्यसकारणले परमेश्वरले भन्नुभएको धन्य हो तिमीहरू जो गरिब छौ, तिमीहरूलाई दुईचोटि मात्रै रुनु परेको छ। अनि धिक्कार हो त्यो धनी जो धनी छ त्यो साँच्चैको गरिब हो। त्यो धिक्कार हो त्यो धनी मान्छे त्यो साँच्चैको गरिब हो। अनि त्यसै धन्य हो त्यो गरिब, त्यो साँच्चैको धनी हो अरे के प्रियजनहरू। त्यसकारण तपाईँ कति धेरै गरिब हुनुहुन्छ अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यसैले परमेश्वरले भन्नुहुन्छ धन्य हो गरिब मान्छे जसलाई स्वर्गको राज्यमा पस्नलाई एकदम खुल्लम खुल्ला हुनेछ भनेर भनिएको छ। त्यो धन्य भनेको गरिब मान्छे चाहिँ को त प्रियजनहरू? गरिब भनेको चाहिँ यहाँनिर के भने एउटा धारणा हो, एउटा विचार हो। त्यो विचार के हो भने म केही पनि होइन। अनि त्यहाँ के भन्छ दाउदले भनेको छ भजन सङ्ग्रहमा के भनेको छ भनेदेखि म त किरा हुँ, किरा हुँ प्रभु, तपाईँ त महान हुनुहुन्छ, म त किरा हुँ। अर्को ठाउँमा भनेको छ प्रभु म त किरा पनि होइन रहेछु, म त के रहेछु भने धुलोको कण रहेछु। अब किरो ठुलो कि धुलोको कण ठुलो? धुलोकै कण सानो नि होइन, किरै ठुलो हो। अनि हाम्रो लागि त किरा पनि बन्नु छैन, धुलोको कण पनि बन्नु छैन भन्छौँ भने चाहिँ म केही बन्नु छ भनेको, म केही बन्नु छ भनेको चाहिँ लुसिफरिजम भन्छ नि। लुसिफरले म पनि केही बन्नु छ परमेश्वरतिर, म परमेश्वरको बराबरमा हुनुपर्छ भन्ने धारणा आएको कुरा। त्यसैले गर्दाखेरि तपाईँलाई कति बुझ्नुहुन्छ थाहा छैन, तपाईँले यावे भनेको के हो रहेछ त? युड हे वा हे भन्ने चारवटा शब्द मिलेर त्यो हिब्रू शब्द मिलेर बनेको छ। युड भनेको के हो भनेदेखि यस्तो, यो चाहिँ के भनेदेखि चाहिँ मै हुँ भनेको, मै हुँ भन्ने आई, मै हुँ भन्ने चाहिँ यस संसारमा, ब्रह्माण्डमा, स्वर्गमा, समुद्रमा, पृथ्वीमा जहाँ पनि एउटा मात्रै छ, त्यो परमेश्वर पिता। युड हे भनेको पछि हे भनेको किला ठोक्नु, अनि त्यसपछि वा भनेको पवित्र आत्माको कुरा आउँछ, हे भनेको प्रभु येशू। यावेमा चारवटा अक्षर हुन्छन्, चारवटा अक्षरमा तीनवटा त्रिएक परमेश्वर र त्यसलाई के भने न्यायाधीशले टेबलमा ठोकेर फिनिस अथवा डिसिजन गरेको, डिसाइडेड भनेको जस्तो त्यो किला ठोकेको जस्तो कुरा हो प्रियजनहरू। त्यसकारण यो कुरामा अलि हामी भोलि पर्सि अलि गहिरिएर हेरौँला, केही छैन, don't worry, don't go away, okay. त्यस कारणले गर्दाखेरि हामीहरूलाई परमेश्वरले के भएको चाहनुहुन्छ भन्दा गरिब भएको चाहनुहुन्छ। फेरि गरिब भएको चाहनुहुन्छ भनेपछि यी सबै धनी क्रिस्चियनहरू चाहिँ नर्कै जान्छन् त भनेर प्रश्न आउला। होइन, त्यो भनेको के भनेको त भन्दाखेरि असाध्यै नम्रता, के म केही होइन। गरिबको घरमा गएर गर्नु भने के भन्छ, पानी दिने लोटा पनि छैन राम्रो, अनि त्यसपछि खाना तपाईँले खाना उसले के खुवाउन पनि चाहँदैन, किन उसँग म आफूसँग केही छैन, केही छैन, मसँग केही पाहुना लाग्न जानुहोस् त गरिबको घरमा के भन्छ, मसँग केही छैन, मसँग केही छैन, जे जस्तो पकाएको छ ढिँडो पकाएको छु, केही छैन, सरी ल, क्षमा गर्नु ल, मसँग केही छैन, मसँग केही छैन मात्रै भनिरहन्छ। त्यस्तै गरिकन उसले त्यो के भनेको त भन्दा म गरिब छु, म गरिब छु, म कमजोर छु, म कमजोर छु, त अनि मभन्दा अरू धेरै शक्तिशाली छन्, म त सबैभन्दा कमजोर छु भनेको। त्यस्तै हामीहरूले पनि पैसाको कुरा होइन, हामीहरूले पनि प्रभुलाई भन्नु पर्यो, प्रभु म त कमजोर छु, म त गरिब छु, म केही जान्दिनँ, बुद्धिमा पनि कमजोर छु, ज्ञानमा पनि कमजोर छु, विश्वासमा पनि कमजोर छु, पैसामा पनि कमजोर छु, अनि म ठुलो मान्छे पनि होइन, म त किरा जस्तो मात्रै हुँ, म त धुलोको कण जस्तो मात्रै हुँ, तपाईँ नै सर्वशक्तिमान हुनुहुन्छ। हाम्रो गीतले भन्छ नि, प्रभुको नाम माथि माथि, हाम्रो नाम तल तल भन्छ नि, होइन? हो त्यसरी। त्यो त गीत मात्रै हो, गीत गाएर मात्रै हुँदैन, त्यो त लाइफले प्रडक्सन, लाइफले डेमोन्स्ट्रेसन गर्नुपर्छ प्रियजनहरू। तपाईँको जीवनले एउटा चाहिँ नि सन्तको जीवन जिउने, यो सांसारिक मोहमा होइन तर परमेश्वरको मोहमा समर्पित जीवन जिउनेहरू चाहिँ गरिब मान्छे हुन्। जसले गरिब मान्छेले के गर्छ, गरिब मान्छेले के गर्छ भन्नुहोस् त? गरिब मान्छेले के गर्छ भने भिख न माग्छ। गरिब मान्छेले के गर्छ, केही चिज आशा न गर्छ, केही चिज माग्छ नि। कोसँग माग्छ? गरिबसँग माग्छ? माग्दैन। त्यसै कारण हामी गरिब हौँ त भन्दा म गरिब हुँ भने अरू मानव जाति पनि सबै गरिब हुन्। मैले मानव जातिसँग मागेँ भने के दिन्छ? थप्पड देला, तर मैले कोसँग, गरिबले कोसँग माग्छ? अलिकति कोही मालिक जस्तो आयो भने, अलिक चट्टचुट्ट परेको मान्छे आयो भने के गर्छ? तपाईँ पहिला पहिला म मन्दिरमा जाँदाखेरि, अहिले मन्दिरको याद आयो, त्यो के मन्दिर थियो, दक्षिणकाली मन्दिरमा म कैयौँचोटि गएको छु, कैयौँचोटि, अहिले होइन तर चाहिँ मन्दिरमा त्यो पूजा गर्न कैयौँचोटि गएको छु, किनभने भाक्कलहरू हुन्थ्यो मेरो यतातिर, उसमा पनि मनोकामना पनि कैयौँचोटि गएको छु, धेरै मन्दिरमा गएको छु। त्यो मन्दिरमा जाने बेलामा धेरै भिखारीहरू बसेका हुन्छन्, अरू मासमा अरूसँग माग्दैनन्, तर अलिकति जो टटपट भएर अलिक चट्ट परेर आउँछ, अलिकति कोही कपारी कोही चुल्ठी चट्ट परेर आउँछ, अलिकति राम्रो लुगाएर आउँछ, ऊ आएपछि सबै मानिसहरू के गर्छ, आफ्नो टोकरी थाप्छ र हजुर अलिकति बक्सियोस् न, हजुर अलिकति बक्सियोस् न, हजुर अलिकति बक्सियोस् न भनेर माग्छन्। अनि त्यसपछि तिनीहरूले दिन्छन् वा दिँदैनन् त्यो अर्को कुरा हो, त्यो अर्को च्याप्टर छ, त्यसको कुरा अहिले होइन। तर चाहिँ तिनीहरूले मान्छे भएर दिए दिएनन् त्यो उनीहरूको कुरा हो। तर हामीले पनि गरिब हामी भएका छौँ भनेदेखि, गरिब हुँ भन्छौँ भने हामीले मान्छेसँग माग्ने होइन, त्यस्तो टटपट पर्ने धनी मान्छेहरूसँग। तर हामी माग्छौँ त कोसँग माग्छौँ? जसरी ती मन्दिरमा मानिसहरूले धनी मानिसहरूसँगको आशा गरेर माग्छन्, अलिक गरिब गरिब मान्छे अलिक चप्पल लगाएर प्याट प्याट पायो भने माग्दैनन्, उयोसँग छैन के माग्नु भन्छन्। अनि त्यस्तै हामी पनि मान्छेसँग माग्यो भने योसँग छैन, यसले मलाई के दिन सक्छ र, माग्दैनौँ, माग्नु हुँदैन। हामीले कोसँग माग्नुपर्छ? धनी बाउसँग माग्नुपर्छ। त्यो धनी बाउ चाहिँ को रहेछ त? धनी मालिक हो। धनी बाउ पनि उनै हो, धनी मालिक पनि उनै हो, धनी धनको धनको धनी पनि उहाँ नै हो। अनि त्यसपछि सबै पृथ्वीका ब्रह्माण्ड बनाउने पनि उहाँ नै हो। उहाँको स्वर्गमा सुनको के छ भने सडक छ। अनि त्यस्तो किसिमको मालिकसँग हामीले माग्दाखेरि के पाउँछ? 5 पैसा दिन्छ। त्यही 5 पैसा दियो भने पनि हाम्रो लागि त यो चितवनै किन्ने पैसा होला। अनि त्यस्तो उहाँले थोरै दिनु भनेकोमा त हाम्रो लागि पुस्ता भारी पुग्छ। उहाँले धेरै दिनुभयो भने त झन् के हुन्छ, अचम्मै हुन्छ। त्यस कारणले गर्दा धन्य भनेको कुरा के भनेदेखि हामी एकदम गरिब भएर हाम्रो मालिकसँग भरोसा गर्ने हाम्रो निपुणता यानि कि समर्पणता हुनुपर्छ। त्यस्तो मान्छेको जीवन चाहिँ डिभोसनल लाइफ हो। जुन विषय हामी पढ्दैछौँ नि, यही नै डिभोसनल लाइफ हो। ल, यति कुराको प्रसङ्ग तपाईँलाई, यति कुराको पृष्ठभूमि तपाईँलाई बताउँदै गर्दा अब यहाँ सर म तपाईँलाई बताउँदछु, यो कुरा तपाईँले बुझ्नुहुनेछ। अब हामी हेर्नेछौँ धन्य। येशूले आफ्ना चेलाहरूलाई आशीर्वाद दिनुभयो, आत्मामा गरिबहरूलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो, प्रतिज्ञा नै गर्नुभयो। प्रियजनहरू, यो अचम्मको कुरा, हामी यो चाहिँ ख्याल ख्याल नसोचौँ। यो चाहिँ एकदमै प्रभु येशू राजाको राजा, अनि उहाँले यहाँ हेर्नुहोस् त प्रतिज्ञा नै दिनुभएको छ। प्रतिज्ञा के? गरिब आत्मामा गरिबहरूलाई आशिष दिने प्रतिज्ञा गर्नुको मतलब त्यो ख्याल ख्यालको कुरो होइन, उहाँले दिन्छु इक्वल टु दिन्छु। ओके, त्यसले गर्दाखेरि उहाँले चाहिँ के भन्छ भनेदेखि बोल्ने मात्र होइन, उहाँ सत्यका परमेश्वर हुनुहुन्छ, उहाँ आफै सत्य हुनुहुन्छ, उहाँ आफै जीवन हुनुहुन्छ। त्यसैले उहाँले प्रतिज्ञा गर्नुभएको छ। मत्ती 28:20 तपाईँले हेर्नुभयो भनेदेखि म चाहिँ मलाई धेरै अधिकार, 18मा भन्छ मलाई धेरै अधिकार छ, 19 र 20 को आधा आधीमा भनेको छ, त्यसकारण मैले भनेको काम गर। अनि 20 को अन्त्यमा भनेको छ म तिमीहरूसँग साँच्चै साँच्चै नै म तिमीहरूको साथमा हुनेछु। के कति बेला हुनेछु त भन्दाखेरि 19 को काम गर्नेको साथमा जहिले पनि हुनेछु। हेर्नुहोस् त हाम्रो जीवन कति सुखमय छ, कति आनन्द छ, कति कुराको कमी कमजोरी होला नि, तर त्यो कमी कमजोरीलाई मारो गोली, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँलाई संसारबाट आएका जति पीडाहरू छन् ती पीडाहरू केही पनि होइनन् प्रियजनहरू, केही पनि होइनन्। त्यसले गर्दाखेरि हामीहरूले के विचार गर्नुपर्छ, परमेश्वर प्रभु येशूले गरिबहरूलाई, आत्मामा गरिब हुनेहरूलाई आशिष दिने प्रण गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। मात्र कुरो के छ भने के तपाईँ आत्मामा गरिब हुन चाहनुहुन्छ? हो, यो चाहिँ कुरा प्रश्न छ हामीमा, त्यो प्रश्न तेर्सिएको छ। यस चाहन्छु भन्यो भनेदेखि तपाईँलाई परमेश्वरको प्रतिज्ञा लागू हुँदछ। धन्यको लागि पुरानो ग्रिक शब्दको पछाडि के विचार छ, के अर्थ छ भन्दा खुशी हो। धन्य भनेको खुशी हो, तर शब्दको साँचो ईश्वरीय अर्थमा हाम्रो आधुनिक अर्थमा केवल सहज वा मनोरञ्जन मात्र होइन। अथवा धन्य भनेको के हो?
त भन्दाखेरि धन्य भनेको के हो त भन्दा ग्रिक शब्दमा खुसियाली हो के, खुसियाली। धन्य मेरो राजा, धन्य मेरो छोरा, धन्य मेरो छोरी। बाबाआमाले कति बेला भन्छ? जब ऊ खुसी भएको बेलामा भन्छ। त्यो भनिसकेपछि छोराछोरी के हुन्छन्? उनीहरू पनि खुसी हुन्छन्। त्यहाँ एउटा खुसीको माहौल बन्छ प्रियजनहरू। धन्य भन्ने शब्द जुन आउँछ भने धन्य मेरो छोरा, धन्य मेरो छोरी, धन्य मेरो नाति, धन्य मेरो यो के भन्छ, धन्य हाम्रो काठमाडौँ नगरपालिकाले भन्छ होला नि, धन्य हाम्रो नगरपालिकाको मेयर बालेन भन्छ होला, होइन? त्यो त्यसो भनिसकेपछि धन्य मेरो भोट खेर गएन, धन्य मेरो भोट खेर गएन, धन्य धन्य भन्नुको मतलब उसको पनि खुसी उसले सुन्दा हामीलाई पनि खुसी। तर यहाँ हामी रत्न नगरपालिकामा छौँ, के भन्छौँ त भन्दा मेरो भोट त्यसै खेर गयो, धिक्कार होस् भनेपछि त्यो उसले सुन्यो भने त्यो पनि नराम्रो, आफूलाई पनि नराम्रो। धिक्कार भन्ने शब्दले दुखियाली, यानि कि धिक्कार भन्ने शब्दले शोक, रोदनको कुराहरू ल्याउँछ भने धन्य भन्ने शब्द मात्रै तपाईँले विचार गर्नुहोस् त, तपाईँको आफ्नो जीवनमा लागू गर्नुहोस् न, परिवारमा लागू गर्नुहोस्, जीवनमा लागू गर्नुहोस्। तपाईँको यहाँ अहिले हाम्रो के कुखुरा रे के पालेको रे, परेवा पालेको छ, 7वटा परेवा पालेको छ। धन्य हो त्यो परेवा हामीलाई दिने, धन्य हो त्यो परेवालाई स्याहार गर्ने भन्यो भने के हुन्छ? सुन्ने मान्छेले पनि ताली ठोकिसक्यो, यहाँ ऊ ठोकि नै सक्यो, सुन्ने मान्छेले पनि ताली ठोकिसक्यो, एउटा पनि मरेन, कस्तो आनन्द। अहिले त भुरभुर उड्ने भएका छन्, उड्ने भए पनि च्या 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 आउँछन् चारो माग्नलाई नजिकै, कति खुसीको कुरा हो। त्यसकारण धन्य शब्दले खुसियाली नै खुसियाली ल्याउँछ, बाहरै बाहर ल्याउँदछ, एकदमै आनन्दै आनन्द ल्याउँदछ। तर यो आधुनिक अर्थमा एउटा मनोरञ्जनको अर्थमा प्रयोग गर्न हुँदैन। के मनोरञ्जनमा त भन्दा धन्य तैँले मलाई विदेशी रक्सी खुवाइस् भन्ने अर्थमा, धन्य तैँले चाहिँ मलाई के भनेदेखि मन परेको चाहिँ के भनेदेखि विदेशबाट आउँदा चाहिँ राम्रो रक्सी ल्याइदिस् भन्यो भने चाहिँ के हुन्छ नि, त्यो चाहिँ धन्य भन्ने शब्दलाई अनर्थ गरेको हो, हेपेको भयो, निन्दा गरेको भयो। जसरी हामी परमेश्वरलाई निन्दा गर्छौँ त्यस्तै निन्दा हुन्छ। त्यसकारण धन्य भन्ने शब्द जुन छ त्यो धन्य भन्ने शब्दलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ आधिकारिक रूपमा, जसद्वारा परमेश्वर पनि खुसी, हामी पनि खुसी। अनि यहाँ भनिएको छ धन्य हुन् गरिब, आत्मामा गरिब हुनेहरू भनेर भन्नुभएको मतलब परमेश्वर खुसी हुनुभयो अनि गरिबहरू पनि खुसी भए। हालेलुया। त्यस कारणले गर्दा यसरी हामी गरिब आत्मामा गरिब छौँ भने परमेश्वरले हामीलाई धन्यवाद दिनुहुन्छ, धन्यको मेरो छोरा भन्नुहुन्छ, धन्यको मेरो छोरी भन्नुहुन्छ। नाम मात्र क्रिस्चियन हुने भएदेखि नहुनु नै राम्रो भन्छु, अलिक कडै भइगयो, जे भए पनि यही कुरा हो। अनि नाम मात्रको क्रिस्चियन हुने भए त क्रिस्चियन भएर स्वर्गको ढोकामा छिर्छु भनेर आशा चाहिँ हुँदै हुँदैन, हुन्छ तर हुँदैन, हुँदै हुँदैन। त्यसले गर्दा प्रियजनहरू हो, हामीहरू यदि स्वर्गमै छिर्ने हाम्रो लक्ष्य छ भने चाहिँ हामी साँच्चैको हुनु पर्यो, होइन हामी छौँ भने चाहिँ भिरको चिन्डो उँधो नउँभो जस्तो हुन्छ प्रियजनहरू हो। त्यसले गर्दा गाह्रो पर्छ। त्यसकारण हामीलाई डिभोसनल लाइफ जिउनलाई हामी आवश्यक छ। र अब म डिभोसनल लाइफ जिउँदिनँ, धन्यको जीवन जिउँदिनँ, आत्मामा गरिबको जीवन जिउँदिनँ भन्छ भने चाहिँ उसले परमेश्वर प्रभु येशूले आफ्नो रगत बगाएर महँगो न महँगो कार्पेटलाई त्यो रगतले रङ्गाएर पृथ्वीदेखि स्वर्गसम्म त्यो कार्पेट, रातो कार्पेट ओछ्याएर हाम्रो लागि तयार, स्वागतको लागि तयार गरेको त्यो रातो कार्पेटबाट जान जान आफै रातो कार्पेटबाट बाहिर काँडै काँडाको घारीमा फुत्त फाल्ने जस्तै हो। त्यो तपाईँ गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, मैले पनि नगरौँ भन्ने मलाई लाग्छ। त्यस्तोलाई चाहिँ डिभोसनल लाइफ भन्छ। अब फेरि हामी हेरौँ, धन्यको लागि यो समान शब्द जसको कुनै अर्थमा खुसीको अर्थ 1 तिमोथी 1:11 परमेश्वरमा लागू गर्नुभएको छ। अर्थात् धन्य भन्ने शब्द 1 तिमोथी 1:11 पनि पाउँदछौँ। 1 तिमोथी 1:11 हामी के पाउँदछौँ ल त पढेर सुनाउ त सुरेखाले। 1 तिमोथी 1:11 के भनेको छ त? स्यारनले पढ, 1 तिमोथी 1:11 के भनेको छ?
यो मलाई सुम्पिएका यो मलाई सुम्पिएका परम धन्य परमेश्वरको महिमित सुसमाचार अनुसार छ।
यो मलाई सुम्पिएका परम धन्य परमेश्वरको सुसमाचार अनुसार छ। अथवा 1 तिमोथी 1:11 पावलले के भनेको छ भनेदेखि ऊ चाहिँ के छ भनेदेखि धन्य परमेश्वरको महिमित सुसमाचार अनुसार मैले जिउन पाएको छु। हालेलुया। धन्य, धन्य भनेको धन्यले, फेरि पनि हेर्नुहोस् है, फेरि त्यो धन्यलाई तपाईँ प्रयोग आफ्नो जीवनमा प्रयोग गर्नुहोस् है यो शब्दलाई। धन्यले मैले आगोमा हाम फाल्नु परेन, धन्यले त्यो मान्छेले मलाई आगोमा घचाडिदिएन, धन्यले मलाई चाहिँ यता आगोबाट त्यो मान्छेले घचाड्नै आँटेको थियो, मलाई धन्यले त्यो मान्छेले आगोमा फाल्नै आँटेको मलाई च्याप्प समातेर जोगाएर ल्यायो, धन्य मलाई मेरो जीवन भने हेर्नुहोस् त, धन्य, धन्य सुसमाचार, धन्य सुसमाचार अनुसार म जिउन पाएँ, धन्यले मैले प्रभुको मार्गमा त्यो प्रभुलाई चिन्न पाएँ, धन्यले मलाई परमेश्वरले बोलाउनु भयो, मैले त परमेश्वरलाई चिनेको थिइनँ, धन्यले मलाई परमेश्वरले बोलाउनु भयो, धन्यले म अलिकतिले मात्रै म नर्कमा पसिसकेको मानिसलाई परमेश्वरले जोगाउनु भयो, रातो कार्पेटमा ल्याउनु भयो। यो त महिमित रहेछ नि यो सुसमाचार त, परमेश्वरको सुसमाचार त महिमित रहेछ, धन्यको रहेछ, शक्तिशाली रहेछ भनेर हामीहरूले जुन प्रकारले गर्दछौँ, विश्वास गर्दछौँ, त्यही अनुसार जिउँछौँ भने मेरो जीवन धन्यको भएछ। म अझै पनि के भन्छु, धन्यले मलाई धेरै पहिला शास्तिहरू भएको थियो, धन्यले मलाई त्यो शास्ति भएको हुनाले गर्दा मैले प्रभुलाई चिन्न पाएँ, धन्यले मैले प्रभुलाई चिनेको कारणले गर्दा आज म स्वर्गमा जाने योग्यको भएको छु। धन्य मेरो जीवन एउटा सफल जीवन प्राप्त भएको छ। धन्य त्यो दिनहरू जुन दिनद्वारा परमेश्वरले मलाई बोलाउनु भयो। ल हेर्नुहोस् त, धन्य भनेको कति ठाउँमा प्रयोग गर्नुहुन्छ। खुसी नै खुसी छ, बहारै बहार छ, आनन्दै आनन्द छ। त्यसकारण ती व्यक्तिहरू जो धन्यका हुन् को त भन्दा आत्मामा गरिब हुनेहरू हुन्। अनि एकजना मानिसले के भन्छ त भन्दाखेरि यसले आनन्दको वर्णन गरेको छ। कतिपय त धन्यकै मात्रै बारेमा हामी वर्णन गरिरहेछौँ नि, आनन्दको वर्णन गर्दछ, खुसियालीको वर्णन गर्दछ, कसैलाई पनि दुःख हुँदैन धन्यको भन्दाखेरि। अनि कोही मान्छेले एकजना मान्छेलाई मार्यो भने धन्यको त्यो मान्छे त्यसले धन्य मारेछ भन्छौँ, धिक्कार पो भन्छौँ त होइन। त्यसकारण धन्यमा खुसी नै खुसी छ, आनन्दै आनन्द छ, धन्यमा निर्मलता छ, निर्मलता छ, अछुतपन छ, धन्यमा आत्मामा आत्मा निहित छ, धन्यमा आनन्द छ, जुन जीवनका सबै सम्भावनाहरू र परिवर्तनहरूबाट पूर्ण रूपमा हामीलाई स्वतन्त्र गर्दछ धन्यले भनेर एकजना थियोलोजन बार्कले भन्ने मान्छेले पनि भनेका छन्। ल हेर्नुहोस्, त्यसकारण को त त्यो धन्यको पगरी पाउने मान्छे, धन्यको इनाम पाउने मान्छे, धन्यको के नाम त्यो के भनेदेखि मुकुट पाउने मान्छे, त्यो मुकुट कसले लगाइदिन्छ? पास्टरले मुकुट लगाइदिँदैन, पास्टरले लगाएको मुकुट हुँदैन, चर्चले त मुकुट लगाउँदैन, एउटा खादा पो लगाइदिन्छ, त्यसको केही अर्थ छैन। अनि कसले लगाइदिन्छ त त्यो मुकुट त परम धन्य परमेश्वर, सर्वशक्तिमान परमेश्वरले त्यो मुकुट टक्रक्क तपाईँलाई लगाइसकेपछि त्यो मुकुट फुकाल्ने अथवा त्यो मुकुट खोज्ने कसको आँट? कसैको पनि आँट हुँदैन। त्यो मुकुटको कारणले तपाईँ स्वर्ग छिर्दै हुनुहुन्छ भनेदेखि त्यो ढोका, स्वर्गको ढोका बन्द गरिदिने कसको आँट? तपाईँको लागि त्यो त्यसरी आनन्दसँगले तपाईँलाई परमेश्वरले धन्यको मेरो छोरा भएर मुकुट लगाइदिनु भयो भनेदेखि तपाईँको लागि पस्नको लागि नर्कको ढोका खोल्न कसको आँट, अनि त्यसपछि स्वर्गको ढोका बन्द गर्न कसको आँट? त्यस्तो जीवन त हाम्रो जीवन भनेको त। त्यस कारणले अब धेरै दिन छैन प्रियजनहरू, मैले बिहान पनि भनेको थिएँ बिहानको वचनमा, अब धेरै दिन छैन हामीले यो संसार हेर्नलाई, अब धेरै दिन छैन। अब चाहिँ धेरै दिन नभएको कारणले गर्दा अब हामीले योभन्दा अगाडि एउटा इसाई भएर धन्यको जीवन जिउन सकेको छैन भने आजदेखि हामीले त्यो सुरु गरिहाल्नु पर्दछ प्रियजनहरू। अब ढिला सुस्तीको कुरा छैन। अब यस्तो किसिमले धन्यको जीवन जिउनुलाई नै डिभोसनल लाइफ भन्दछ, न कि चर्चमा गएर एकछिनै आँखा चिम्लेर गर्नु। फेरि पनि मैले भने एउटा ठाउँमा म मिटिङमा गएको थिएँ, पास्टरहरूको मिटिङमा गएको थिएँ, कतिचोटि भनेको छु नि त, मेरो हृदयमा घोच्यो नि त त्यसले। अनि पास्टरहरूको मिटिङमा गएको थिएँ, जाँदाखेरि बाटोमा एकजना जवान भाइलाई भेटेँ। त्यो जवान भाइलाई भेटेँ अनि त्यसपछि मैले सोधेँ, भाइ यो फलान ठाउँमा पास्टरहरूको मिटिङ भइरहेछ, म चाहिँ वचन बोल्न त्यहाँ बोलाएको छ, वचन बोल्न जान्छु। अनि त्यसपछि ठाउँ मैले चिन्दिनँ, कुन चाहिँ हो ठाउँ, कताबाट जानुपर्छ, तिमी पनि मसँगै हिँड न भनेर मैले भन्दाखेरि उसले के भन्यो थाहा छ? तीबाट मलाई घोचिहाल्यो। के भन्यो उसले भने, अँ गुरुबा म पास्टरको मिटिङमा चाहिँ म जान्न के, बरु चाहिँ जवानहरूको मिटिङमा म जान्छु, पास्टरको मिटिङमा म जान्न। होइन, किन जाँदैन हो? तिम्रो चर्चमा पास्टर हुनुहुन्न, पास्टरले प्रिचिङ गर्नुहुन्न, सिकाउनुहुन्न? होइन, चर्चमा त सिकाउनुहुन्छ, तर पास्टरहरूको मिटिङमा गयो भने चाहिँ के गर्छन् सबभन्दा खालि बकमफुसे कुरा गरेर बस्छन्, एउटाले अर्काको कुरा काटेर बस्छन्, राजनीतिक कुरा गरेर बस्छन्, वाक्क दिक्क लाग्छ। हामी त टल्ल परेर मात्रै बस्छौँ, गिटार समातेर यसो हल्लेर मात्रै बसिरहेका हुन्छौँ घन्टौँसम्म, दिक्क लाग्छ। जान्न, तपाईँ जानु, बरु बाटो चाहिँ ऊ त्यहाँबाट यता अलि ओह्राएर बाटो पनि देखाइदियो बरु। अब आफ्नो त वचन छ, नगइकन भएको छैन के अरे। अब गएँ, गइसकेपछि अनि ए हो रहेछ, कुराकानी त हुँदै रहेछ, कोही एमालेका कुरा गर्छन्, कोही काङ्ग्रेसका कुरा गर्छन्, कोही चाहिँ कसका कुन नेताका कुरा गर्छन्, कोही कुन नेताका कुरा गर्छन्, कोही कताका कुरा गर्छन्, गरिरहेछन्। आफू त राजनीतिक मान्छे होइन, म पनि त ट्वाँ परेर बसिरहेँ। अब जय मसी भने ट्वाँ परेर बसिरहेँ। अनि त्यसपछि आएर के भयो त भन्दाखेरि अब ल ल ल सङ्गति गरौँ सङ्गति गरौँ भन्ने कुरा भयो। सङ्गति गर्न थालियो। सङ्गति गर्दाखेरि अब मेरो वचन थियो। अनि के भन्छ भनेदेखि आराधना गर्नलाई पनि के भयो, आराधना गर्नेलाई पनि के भनेर इसारा गरे, छोटो है आराधना, छोटो है। अनि त्यसपछि मेरो वचनको पालो आयो। वचनको पालोमा पनि मलाई अब त मेरो त लामो वचन थियो, आधी घन्टाभन्दा अलिकति बढ्ता 40 मिनट जतिको थियो। मलाई त इसारा आयो, पास्टर बा वचन चाहिँ छोटो है छोटो है भनेर यसरी भनिसकेपछि अनि मलाई त्यो बेला वचन बोल्न नै अलिकति गाह्रो भएको थियो। भनेपछि अनि त्यसपछि हतनपत्त अनि त्यो वचन पनि सिद्धियो। अनि आराधना पनि त अघि नै अलिकति छोटै 5 मिनट 4 मिनट भइसकेको थियो, वचन पनि त्यही 20 मिनट जति भइसकेको थियो। त्यसपछि आएर प्रार्थनाहरू भयो। प्रार्थना भएपछि आमेन भयो। आमेन कति छिटो सक्यो सक्यो सङ्गति। त्यसपछि अनि ल अब जाने जाने घर भन्न लागेको थिएँ। त्यसपछि फेरि राजनीतिको कुरा निक्ल्यो, घन्टौँसम्म बसियो। भनेपछि प्रियजनहरू, हामी गरिब हुनुपर्छ, धनी होइन। हामी गरिब हुनुपर्छ, म केही होइन, किनभने परमेश्वरको आराधना गर्ने टाइममा आराधना नै गर्नुपर्छ। किनभने हामी के भनेदेखि कुनै प्रकारको मान्छेको कुरा काट्नेहरू, हामी त्यस्तो किसिमको नराम्रो काम, नराम्रो सोचाइ गर्ने मान्छेहरू हुनुहुँदैन। हामी स्वतन्त्र हुनुपर्छ, नराम्रो कामहरूबाट हामीले छुटकारा लिइसकेको हुनुपर्छ, पापहरूबाट छुटकारा लिइसकेको हुनुपर्छ। हामी परमेश्वरको आनन्दसँग हामी मिलाप भइसकेको हुनुपर्दछ प्रियजनहरू। त्यसैले गर्दा त्यस्ता मान्छेलाई परमेश्वरले भन्नुहुन्छ, धन्यको यो मेरो छोरा। मत्ती 25:34 येशूले न्यायको दिनमा उहाँका मानिसहरूलाई भन्नुहुनेछ, के भन्नुभएको छ भने, आओ मेरा पिताबाट आशीर्वादित हौ अथवा आशीर्वाद ल्याऊ, संसारको सृष्टिदेखि तिम्रो लागि तयार गरिएको राज्यको उत्तराधिकारी बन। भन्नुको मतलब के हो त? 25:34 येशूले के भन्नुभएको छ? बोलाउनु भएको छ। आज तपाईँलाई मलाई कसलाई बोलाउनुहुन्छ? धन्य हुन् ती जो गरिबहरू छन्, धन्य हुन् ती जो दिन दुखीहरू छन्, आत्मामा दिन दुखी हुनेहरू, आत्मामा गरिब हुनेहरू, जसलाई परमेश्वर, जो परमेश्वर बिना मेरो जीवन चल्दैन भनेर परमेश्वरमा समर्पित हुनेहरू, जो परमेश्वरमा अनुनय विनय गरेर समर्पित हुने, माग्ने, उहाँलाई नै धन्यवाद दिनेहरूलाई परमेश्वरले के भन्नुहुन्छ? आऊ तिमीहरू आऊ, जो गरिबहरू छौ आऊ, तिमीहरू मसित मेरा पिताबाट आशीर्वाद ल्याऊ र संसारको सृष्टिदेखि तिम्रो लागि तयार गरिएको राज्यको उत्तराधिकारी बन। भनेपछि कति आनन्दको कुरा होइन त? यस्तो आनन्द पनि कहीँ कसैले कुनै ब्रह्माण्डमा तपाईँलाई दिन सक्ला? सक्ला के? यहाँ त भनिएको छ प्रियजनहरू, हेर्नु, संसारको सृष्टिदेखि तिम्रो लागि रिजर्भ गरेर राखिएको छ है, रिजर्भ गरेर राखिएको राज्यको उत्तराधिकारी तिमी बन। हामी एउटा गाडी रिजर्भ गर्दाखेरि त कस्तो हामीलाई मक्ख पर्छौँ, गाडी रिजर्भ के गरेर गरिन्छ? हाम्रो लागि त परमेश्वरले त्यो राज्य नै रिजर्भ गरेर राख्नु भएको छ। कहिलेदेखि रिजर्भ गर्नुभएको छ? सृष्टिदेखि नै, सृष्टिदेखि नै रिजर्भ गरेर राख्नु भएको छ। त्यो चाहिँ कसको लागि त भन्दा धन्य हुनेहरूको लागि राख्नु भएको छ प्रियजनहरू हो। त्यस दिन अनि उहाँले भने त्यस दिन उहाँले धन्य र श्रापित बीचको न्याय गर्नुहुनेछ। ल हेर्नुहोस्, धन्य र श्रापितहरूको बीचको न्याय गर्नुहुनेछ। कुन दिन न्याय गर्नुहुन्छ? जुन दिन हामीलाई आऊ भन्नुभएको छ त्यो दिन त्यो न्याय गर्नुहुनेछ। कस कसको बीचमा? धन्यहरूको र श्रापितहरूको बीचमा। अनि उहाँ दुवै जान्नुहुन्छ र व्याख्या पनि गर्नुहुन्छ कि धन्यको लागि के आवश्यकताहरू छन् भनेर। हामी यो पनि भन्न सक्छौँ कि येशूभन्दा बढी आशिष कसैले पाएको थिएन। धन्य जीवनमा परमेश्वरले हामीलाई साँच्ची नै धन्य बनाउनु भएको छ। हालेलुया। परमेश्वरले हामीलाई के गर्नुभएको छ? धन्यको जीवन दिनुभएको छ। सबैभन्दा बढी आशिष पाउने मानिसको पुत्र भनेको प्रभु येशू नै हो। उहाँले सबैभन्दा बढी आशिष पाउनु भएको छ। त्यसभन्दा पछि पछिका आशिषहरू हामीलाई परमेश्वर पिताले दिनलाई हामीलाई राख्नु भएको छ, रिजर्भ गरेर राख्नु भएको छ। त्यही रिजर्भ गरेर राखेको जुन जुन आशिष छ त्यो आशिष त्यसमा उत्तराधिकारी, त्यसमा राज्य गर्नको लागि आऊ भनेर भन्नुहुन्छ। प्रसन्नताका साथ दिनु कि ध्यान दिनु कि आशीर्वाद वर्तमान कालमा हरेक अवस्थामा छ। अनि परमेश्वरको जीवनकै अहम खालको आनन्दमा हामीलाई डुबाउनु हुनेछ। यो धन्य हुनेछ होइन, तर धन्य हो। यो धन्य हुनेछ होइन, तर धन्य हो भनेको मतलब के हो? हामीलाई परमेश्वरले प्रसन्नताका साथ आशीर्वाद दिनुहुन्छ। हामीलाई वर्तमान कालमा आशिष दिनुहुन्छ। वर्तमान कालमा उहाँले आशिष दिनुहुन्छ भनेको मतलब तपाईँ र मेरो लागि आशिष परमेश्वरले पृथ्वीको सृष्टिदेखि नै तयार गरिरहनु भएको छ। अब गर्नु भएको छ, गर्नुहुनेछ होइन, गरिसक्नु भएको छ। यो फलानाको लागि, यो फलानाको लागि, यो फलानाको लागि, यो फलानु अहिले क्रिस्चियन भयो तर यो चिप्लेर जान्छ, यो फलानु क्रिस्चियन भयो तर यो चाहिँ आउनेवाला छ, सब परमेश्वरलाई थाहा छ। अनि त्यसले गर्दाखेरि यो मान्छे चिप्लिँदै थियो तर अब पश्चाताप गरेर आयो, आउनेवाला छ। यी सबै कुरो परमेश्वरको कागजमा लेखिएको हुन्छ र त्यसैले हाम्रो लागि उहाँले आशिष यानि कि त्यो राज्य दिनुहुनेछ होइन, राज्य धन्य हुनेछ होइन, तर राज्य उहाँले हामीलाई धन्य ती उहाँले तयार गरिसक्नुभएका, रिजर्भमा राखिसक्नुभएका कुराहरू धन्यका हुन्, रेडी छन् तिनीहरू। अब हामी गएर पस्न मात्रै बाँकी छ प्रियजनहरू। ती वर्तमान काल भइसकेका छन्, दिनुहुनेछ, बनाउनुहुनेछ, हेर्नुहुनेछ, नो, ती सबै भइसकेका छन्, वर्तमानमा छन् तिनीहरू। त्यसै आशिषमा, त्यही आनन्दमा परमेश्वरले डुबाउनु हुनेछ। अनि अहिले डुबाउनु हुनेछ भनेर मैले प्रयोग गरेँ किनभने हामी त्यहाँ पुगिसकेका छैनौँ नि त, तर सामान चाहिँ, ठाउँ चाहिँ बनिसकेको छ, वर्तमानमा त्यो भइसकेको छ। हालेलुया। त्यो चाहिँ कसको लागि हो त भन्दा धन्य हुन् ती जो गरिब हुनेहरू, आत्मामा गरिब हुनेहरू है त। अहिले चाहिँ त्यस कारणले हामी धन्य गरिब हुनेहरूलाई के गर्नुहुन्छ? परमेश्वरले आशिष दिनुहुन्छ। फेरि पनि हामी हेरौँ, धन्य तिमी गरिब छौ। पुरातन ग्रिक शब्दावलीमा गरिबीलाई वर्णन गर्न प्रयोग गर्न सकिने धेरै शब्दहरू छन्। येशूले एउटा गम्भीर गरिबीलाई सङ्केत गर्न शब्दहरू प्रयोग गर्नुभयो। भन्नुको मतलब के भने गरिब भन्ने शब्द के हो भनेदेखि परमेश्वरलाई सारा हृदयले मालिक भनेर आफू नम्र, लास्टैसम्मको नम्र हुने कुरालाई गरिब भनेर भनिन्छ। गरिबले के भन्छ? मसँग केही छैन, मसँग केही छैन, तपाईसँग छ, तपाईँ त मालिक हुनुहुन्छ, तपाईँ त धनी हुनुहुन्छ भनेको जस्तै हामीले पनि मैसँग केही छ भनौँ भने परमेश्वरले भन्नुहुन्छ तेरो बुद्धिले त मूर्ख बनिस् भनेर भन्नुहुन्छ। मेरो बुद्धि संसारकै लागि बुद्धि हो भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले के हुन्छ? परमेश्वरको निर्बुद्धि र मानिसको बुद्धि मिल्छ त काहीँ? मिल्दै मिल्दैन। त्यसकारण परमेश्वरको सानोभन्दा सानो बुद्धि केही छ भने मानिसको लागि ठुलो बुद्धि हो त्यो भनेर भन्न खोजिएको। त्यस कारणले हामी जति गरिब हौँ भनेर नम्र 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 परमेश्वरलाई माथि माथि उचाल्छौँ, त्यो मानिसलाई परमेश्वरले धन्य हो तिमी गरिब भएका छौ तर तिम्रो साथमा म छु भनेर परमेश्वरले भन्नुभएको छ। तुरन्त यो कथनले के बताउँदछ त हेर्नुहोस्। अब यो कथनले हामीलाई यसको अनौठोपनको साथ प्रहार गर्दछ। गरिब भएर आशीर्वाद, गरिब भएर आशीर्वाद पाउने त्यसको कुनै अर्थ छैन।
यद्यपि यस सत्यमा शक्ति र बुद्धि यो तथ्यमा निहित छ कि गरिब मानिसले आफूलाई चाहिएको कुराको लागि अरूलाई हेर्नुपर्छ। उसलाई आफ्नो लागि उपलब्ध गराउने क्षमताको बारेमा कुनै भ्रम हुने छैन। भन्नुको मतलब के हो त? गरिबलाई के भ्रम हुने छैन अरे? मसँग छ भन्ने कुराको भ्रम हुने छैन। मसँग छ कि छैन भन्दैन उसले कहिले पनि। मसँग छ या छैन भन्दैन उसले कहिले पनि। मसँग छैन का छैन, म सानोको सानो भन्छ उसले। अनि मालिक चाहिँ अर्को भइराखेको हुन्छ। त्यही मानिस जो आत्मामा गरिब हुनेहरूले परमेश्वरलाई कुनै पनि भ्रम बिना नै परमेश्वरलाई खोजिराखेका हुन्छन्, खोजिराखेका हुन्छन्। त्यो उनीहरूको सानो बुद्धिले खोजिराखेका हुन्छन्, तर त्यो सानो बुद्धि र शक्तिले उनीहरू सत्यतामा हिँडिराखेका हुन्छन्। परमेश्वरको मार्गमा हिँडे, प्रभु प्रभु भन्दै उनीहरू परमेश्वरको मार्गमा कराउँदै चिच्याउँदै हिँडिराखेका हुन्छन्, भरोसा गर्दै। प्रियजनहरू, हो त्यस्तो मानिसलाई परमेश्वरले भन्नुहुन्छ धन्य तेरो डिभोसनल लाइफ भनेर भन्नुहुन्छ। यद्यपि येशूको शिक्षामा धेरै व्यवहारिक बुद्धि छ, उहाँ एक आत्मिक मानिस हुनुहुन्थ्यो, आत्मिक विषयहरूमा सिकाउनुहुन्थ्यो। गरिबी येशूको दिमागमा सबैभन्दा धेरै थियो। अनि त्यस्तै गरी आत्माको गरिबी र मत्ती 5 लिपिबद्ध प्रवचनमा उहाँले ठ्याक्कै यस्तै भन्नुभयो। मत्ती 5 भनेको मतलब डाँडाको उपदेश तपाईँले हेर्नुहोला, त्यसमा के भनिएको छ त भन्दाखेरि धन्य हुन् नम्र हुनेहरू, धन्य हुन् दिन दुखी हुनेहरू, धन्य कति चिजलाई चाहिँ धन्य भन्नुभएको छ त परमेश्वरले। हो तिनै धन्यका मानिसहरूलाई प्रभु येशूले खोज्दै हुनुहुन्छ, किनभने प्रभु येशू पनि त्यस्तै धन्यको विषयमा सिकाउँदै हुनुहुन्थ्यो। अनि यो तपाईँले भन्ने भनेदेखि यो डाँडाको उपदेश, समतलको उपदेश, यी उपदेश चाहिँ बाइबलकै एउटा के हो भनेदेखि मेरुदण्ड हो, अथवा बाइबलकै एउटा के हो भनेदेखि मुख्य कोर भनौँ न, कोर भनेको मुख्य प्यासेजहरूको रूपमा हामीले लिन छौँ। त्यसै कारण परमेश्वरले धन्य हुन् मानिसहरू भनेर भन्नुभएको छ। भजन सङ्ग्रह 1 पनि त्यही कुराहरू लगभग भनिएको छ। आत्मामा गरिबहरूले आफूलाई कुनै आत्मिक सम्पत्ति छैन भनी बुझ्दछन्। तिनीहरू जान्दछन् कि तिनीहरू आत्मिक रूपमा आनन्दित छन्। आत्माको गरिबलाई कृत्रिम रूपमा आत्मा घृणाद्वारा प्रेरित गर्न सकिँदैन। यो तब आउँछ जब पवित्र आत्माले हाम्रो हृदयमा काम गर्दछ र हामी उहाँलाई प्रतिक्रिया दिन्छौँ। अर्थात् के भनेदेखि आत्मामा गरिबहरूले आफूसँग आत्मिक सम्पत्ति छैन भनेर भन्नु मतलब के हो? जति परमेश्वरको नजिकको सम्बन्ध राखे तापनि मैले परमेश्वरसँगको सम्बन्ध नजिकको सम्बन्ध बनाएँ, वाउ हालेलुया भन्दैन, अझ नजिक जान चाहन्छ, म अझै पुगेको छैन, अझै पुगेको छ, म अझै गरिब छु, अझै नजिक जान्छु भन्छन्। अनि यस्तो किसिमको मानिसहरू अनि परमेश्वरमा जति नजिक जान्छ त्यति आनन्दित हुन्छन्, जति नजिक जान्छन् त्यति परमेश्वरबाट कृत्रिम आनन्द होइन, तर त्यहाँ उनीहरू घृणामा होइन, तर परमेश्वरको जति पनि धेरैभन्दा धेरै नजिक नजिक भनेर हाम्रो नजिक नजिकको गीत छ नि एउटा, अहिले टाइम छैन त गाइदिनुहुन्थ्यो। नजिक नजिकको गीत छ नि, मलाई नजिक नजिक ल्याऊ, म तपाईँमा आएको छु, तपाईँले मलाई छुनु भएको छ, तर मलाई तपाईँको हृदयमै, भोलि बिहान त्यो गाउनु पर्ला, भोलि बिहान त्यसपछि हृदयमै बसाऊ, हृदयमै लुकाऊ, मलाई हृदयमा तपाईँको नजिक आएर मात्रै मलाई पुग्दैन, म गरिब छु, मलाई हृदयमै लुकाऊ, मलाई हृदयमा लुकाऊ भन्छ नि। गरिबले, आत्मामा गरिब हुने मानिसहरूले चाहिँ यस्तो किसिमले परमेश्वरलाई झन् भनौँ झन् खोजिरहन्छ। सबैले यहाँ सुरु गर्न सक्छन् कि पहिलो धन्य होइन, शुद्ध वा पवित्र वा आत्मिक वा अद्भुत आशिष हो भनेर सबैजना आत्मामा गरिब हुन सक्छन्। मसँग के छ त्यो होइन, तर जुन मसँग छैन त्यो मेरो आत्मा र ईश्वरको बीचको सम्पर्कको पहिलो बिन्दु हो भनेर स्पर्जन भन्ने एकजनाले बताएका छन्। यसको मतलब के हो त भन्दाखेरि जुन मानिसले शुद्ध वा पवित्र वा आत्मिक वा अद्भुत आशिष उसले प्राप्त गर्दछ त्यो चाहिँ धन्य मानिसले मात्रै गर्दछ। र मानिसहरू जो आत्मामा गरिब हुन्छन् भने अनि उसले भन्दछ मसँग के छ त्यो होइन, तर जुन मसँग छैन त्यो मेरो आत्मा ईश्वरको बीचमा मैले अझ नजिक जानुपर्छ भन्दछ। अथवा मसँग जे छ संसारिक कुराहरू त्यसले केही गर्दैन, त्यसको केही लोभ छैन, मलाई त्यसको केही मतलब छैन, तर म त परमेश्वरमा आत्मा र सत्यतामा अगाडि बढिरहन चाहन्छु, बढिरहन चाहन्छु, बढिरहन चाहन्छु भनेर चाहिँ भन्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्।
त्यसपछि लास्टमा किनकि परमेश्वरको राज्य तिमीहरूकै हो भनेको छ, तर पनि जो आत्मामा गरिब छन् तिनीहरूको भिख माग्नै पर्ने गरिब छन् तिनीहरूलाई इनाम दिन्छ। प्रियजनहरू, जसले इनाम माग्छ, जो गरिब छ त्यसले नम्र भएर माग्दछ, जसले नम्र भएर माग्दछ उसलाई इनाम दिइनेछ। त्यस्तै हामी पनि नम्र भएर गरिब भएर प्रभुसँग हामी माग्यौँ भनेदेखि परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ प्रियजनहरू हो। त्यसैले तिनीहरूले परमेश्वरको राज्य पाउनेछन्। तसर्थ आत्माको गरिबी राज्य प्राप्त गर्नको लागि एक महत्त्वपूर्ण शर्त हो। अर्थात् के हो त भन्दा परमेश्वरको राज्य तपाईँ पाउन चाहनुहुन्छ अथवा परमेश्वरले तयार गरेको तपाईँ राज्यमा शासन गर्न, राज्य गर्न चाहनुहुन्छ भने पहिलो शर्त के हो भने आत्मामा गरिब हुनुपर्छ। किन त भन्दाखेरि किनकि जबसम्म हामी हाम्रो आफ्नै आत्मिक स्रोतहरूको बारेमा भ्रममा रहन्छौँ भने हामीले ईश्वरबाट, परमेश्वरबाट हामीलाई पूर्ण रूपमा चाहिने कुरा कहिल्यै प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हामीले आफ्नो आत्मिक स्रोतहरू, सांसारिक स्रोतहरूमा भर पर्ने होइन, झन् भन्नु झन् परमेश्वरसँग नजिकमा हामी जानु पर्दछ प्रियजनहरू हो। त्यसले अन्तिम प्याराग्राफको रूपमा गरिबलाई यो आशीर्वाद एक कारणको लागि पहिलो स्थानमा राखिएको छ, किनकि यसले निम्न आदेशहरूलाई परिप्रेक्ष्यमा राख्दछ। तिनीहरू हाम्रो आफ्नै बलमा पुर्याउन सक्दैनन्, तर केवल परमेश्वरको शक्तिमा भिखारीको भरोसाले ठुलो राज्य नै पाउनेछ। किनकि यस्तो आत्मामा दीन हुनेहरूले परमेश्वरबाट अनुनय विनयका साथ माग्दछन् अनि परमेश्वरबाट ठुलो आशिष पाउनेछन्। किनकि परमेश्वरको हृदय विशाल भएकोले सानो कुरा होइन, विशाल हृदयबाट सानो कुरा आयो भने पनि विशालै आउनेछ, विशाल आशिष नै आउनेछ। परमेश्वरको महिमा भएको होस्। त्यसकारण प्रियजनहरू, आज धन्य गरिब धन्यको बारेमा र आत्मामा गरिबको बारेमा हामीले कुरा गरेका छौँ। जो मानिस साँच्चै नै आत्मामा गरिब छ, जो मानिस धन्य साँच्चै नै धन्यको छ, जो मानिस आत्मामा अझ परमेश्वरसँग भरोसा गर्नको लागि एकदमै दिनका दिन चाहिँ उसले के गर्छ, कोसिस गर्दछ भने धन्यको हो त्यो मानिस जसलाई परमेश्वरले धन्यको हो त मेरो छोरा, तँलाई अब मैले तयार गरेको पृथ्वीको सुरुदेखि नै तयार गरिराखेको तेरो राज्यमा अब म तँलाई स्थापित गर्नेछु। धन्य त गरिब जीवन जिस। लाजरस र धनी मान्छेलाई हेर्नुहोस् त, धनी मान्छे वास्तवमा को चाहिँ धनी मान्छे हो? धनी मान्छे हो, धनी हो कि लाजरस चाहिँ धनी हो? धनी मान्छे चाहिँ ऊ चाहिँ लगभग चाहिँ 90 वर्षसम्म उसले मस्ती मार्यो। धनी मान्छेले लाजरसले चाहिँ के भने 60 वर्षसम्म दुःख पार्यो, दुःखमा भयो। अनि ऊ 60 वर्षमा मरिहाल्यो लाजरस, किनभने दुःख पाएको थियो, धेरै बाँचेन नि त। अनि ऊ धनी मान्छे थियो, विभिन्न खायो होला, पियो होला, ऊ 90 वर्षसम्म बाँच्यो। ऊ पनि मऱ्यो, ऊ पनि मऱ्यो। ऊ 60 वर्षसम्म, लाजरसले 60 वर्षसम्म गरिब भएर दुःख पाएर जियो, तर परमेश्वरलाई छोडेन। तर धनी मान्छेले मस्ती मार्यो तर परमेश्वरलाई वास्ता गरेन। अब पछि के भयो त भन्दा त्यसको रिजल्ट के भयो भनेदेखि धनी मान्छेले अब लाख वर्षसम्म उसले अब गरिब भएर बस्नु पर्यो, लाख करोड वर्षसम्म लाजरस धनी भएर बस्नु पर्यो। वास्तवमा धनी को रहेछ त? वास्तवमा धनी को रहेछ त? हाम्रो धन र गरिबी जो पृथ्वीका नाप्ने चिजहरूबाट ननापौँ, हामीले आत्माबाट नापौँ। किनभने यो शरीर त एक दिन नाङ्गिएर जानेछ। अहिले तपाईँ हामी नाङ्गो हुन सक्दैनौँ, लाज लाग्छ, तर हामीलाई अन्त्यको दिनमा जता जे लुगा फुकालिदिए पनि नो प्रब्लम भन्छ, अनि त्यसपछि आनन्द सुतिरहन्छ। तर चाहिँ किनभने त्यो चाहिँ खेर जाने चिज हो, त्यसलाई केही मतलब छैन अब। तर चाहिँ हाम्रो आत्मा कहीँ जहिले जीवित हुँदछ। आत्मालाई बचाउने कार्य गरौँ। आत्मालाई कसरी बचाउन सकिन्छ? अब म त के भनेदेखि अब धेरै वर्ष बाँच्दिनँ, हद्दै भए म 30 वर्ष बाँच्छु होला है। अब हद्दै भए म 30-35सम्म राखिदिउँ न, प्रभुको हातमा छँदैछ। अब म हद्दै भए 30-35सम्म बाँच्छु होला। म अब 60 60को भएँ, 35 भनेपछि 98 वर्ष, 100 वर्ष भन्थे, 98सम्म चाहिँ राखिदिउँ नि त, जेसुकै होस्। 98 वर्षसम्म बाँचेँ भने के हुन्छ त भन्दाखेरि मैले केही पनि जितेको हुँदैन।
मैले केही जितेको हुँदैन। सत्यतामा हिँड्न त्यसैले हामीले सिक्नुपर्छ, जान्नुपर्छ। आत्मा र सत्यतामा हामीले संसारमा हुँदाखेरि कति गल्तीहरू गर्छौँ, तर परमेश्वरलाई हामीले कहिल्यै छोडेनौँ भने परमेश्वरले तपाईँ र मेरा गल्तीहरूलाई पश्चातापद्वारा क्षमा दिनुहुन्छ। त्यसकारण कोही मान्छेले गल्ती गर्दैन भनेर भन्न सकिँदैन। कति कुराले गल्ती हुन्छ, कति भनी पठाउँदा गल्ती हुन्छ, कति खाँदा गल्ती हुँदा, कति व्यवहार गर्दा गल्ती हुन्छ, गल्ती भइ नै रहन्छ। कति यो संसारको मानिसहरूलाई चित्त नबुझाउन नसकेर, यो स्वार्थी समाजलाई चित्त नबुझाउन नसकेर हाम्रो व्यवहार गल्ती जस्तो देखिन्छ। कतिपय हामी नै गल्ती गरिराखेका हुन्छन्। ती सबै कुराहरू पृथ्वीमा हुन्जेलसम्म मात्रै हुन्, त्यसले कुनै किसिमको काम गर्दैन। ती सबै गौण कुराहरू हुन्। हामी पश्चाताप गरेर परमेश्वरमा हामी समर्पित भयौँ भने चाहिँ के हुन्छ त भन्दा हामीलाई परमेश्वरले सम्पूर्ण कुराबाट छुटकारा गरेर हामी जबै पश्चाताप गर्छौँ अनि गरिब हुन्छौँ, अर्थात् हामी नम्र हुन्छौँ भने त्यो किसिमले परमेश्वरले हामीलाई उहाँले राख्नुपर्ने ठाउँमा हामीलाई लगेर राख्नुहुन्छ र हामीलाई राज्य गर्न दिनुहुन्छ। अनि शान्ति नै शान्तिको हामीले महसुस, हामीले शान्तिको समाज अथवा शान्तिको समय हामीले पाउनेछौँ अनन्तकालसम्म प्रियजनहरू। त्यस कारणले हामीले गरिबी अथवा हामीले के गर्नुपर्छ, डिभोसनल लाइफ भनेको what is the devotional life? I said to you, devotional life is the vertebra of the Christianity अथवा main theme of the Christianity is the devotional life भनेर हामीले सिकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैले सुन्नुभएको छ ध्यान दिएर। सबैलाई जय मसीह। God bless you. हुन्छ।